नेपालकै सबैभन्दा लामो नदी कर्णाली हिमालको काखबाट जन्मिएर हजारौं जीवनलाई सिँचाइ, जीविकोपार्जन र सभ्यताको आधार प्रदान गर्दै बगिरहेको यो नदी आफैमा प्राकृतिक, धार्मिक र जैविक विविधताको अनुपम सम्पदा हो। मानसरोवरसँग धार्मिक रूपमा जोडिएको कर्णाली नदी बर्दियाको राजापुरका हजारौं नागरिकको जीवनरेखा पनि हो। यही नदीले राजापुरका उर्वर खेतहरूलाई सिँचाइ गर्दै अन्न उत्पादनमा योगदान पुर्याइरहेको छ। तर यही कर्णाली नदी वर्षायाममा उग्र बन्छ। बाढी, कटान र डुबानले वर्षेनी धनजनको क्षति पुर्याउँदै स्थानीयवासीलाई त्रसित बनाउने गरेको छ। यही समस्याको दीर्घकालीन समाधानका लागि नेपाल सरकारले आर्थिक वर्ष 2071-72 देखि कर्णाली नदी व्यवस्थापन आयोजना सञ्चालनमा ल्यायो। आयोजनाको मुख्य उद्देश्य थियो बाढी नियन्त्रण, नदी कटान रोकथाम, भूक्षय नियन्त्रण र सिँचाइ व्यवस्थापनलाई सुरक्षित बनाउनु।
सुरुमा यो कार्यालय स्थापना हुँदै गर्दा कर्णाली नदी व्यवस्थापन आयोजनाको नाममा स्थापना भयो। आयोजनाको सालको कुरा गर्नुपर्छ 2071-72 आबमा यो आयोजना सुरु भएको हो र यो आयोजना स्थापना गर्ने बेलामा विशेष गरी यो राजापुर टापु तत्कालीन समयका यहाँको गाउँपालिकाहरू र अहिलेको चाहिँ दुईवटा स्थानीय तह गेरुवा गाउँपालिका र राजापुर नगरपालिकालाई कर्णाली नदीको कटान र डुबानबाट जोगाउनको निमित्त यो टापुलाई जहाँबाट कर्णाली भङ्गालो छुट्टिन्छ दुईवटा भङ्गालोमा, पश्चिमपट्टि कर्णाली भङ्गालो र पूर्वपट्टि गेरुवा भङ्गालो, दुईवटा भङ्गालो छुट्टिने कालीमाटी के अरे लालमटिया भन्ने ठाउँबाट यो दुईवटा भङ्गालो छुटेर नेपाल भारतको सिमानासम्म जहाँ नदी भारतमा छिर्छ त्योसम्मको यो टापुलाई घेर्दाखेरि कुल 71 किलोमिटर तटबन्ध निर्माण गर्ने उद्देश्यले यो कार्यालय 2071 सालमा स्थापना भएको हो।
आयोजना सुरु भएको 4 वर्षपछि अर्थात् आर्थिक वर्ष 2075-76 मा विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार गरिएको थियो। 12 अर्ब 80 करोड रुपैयाँ लागतमा 53 किलोमिटर तटबन्ध निर्माण गर्ने योजना तयार हुँदासम्म आयोजना अन्तर्गत करिब 17 किलोमिटरभन्दा बढी तटबन्ध निर्माण भइसकेको थियो। DPR स्वीकृतिपछि हालको सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरले थप करिब 4 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माण सम्पन्न गरिसकेको छ। हालसम्म आयोजना अन्तर्गत कर्णाली र गेरुवा नदीमा करिब 20 किलोमिटरभन्दा बढी तटबन्ध निर्माण सम्पन्न भएको छ भने थप करिब 4 किलोमिटर तटबन्ध निर्माण अन्तिम चरणमा पुगेको छ।
हाल यो आबमा आइसकेपछि चाहिँ विगतको अथवा साबिकको बबै भादा औरै नदी व्यवस्थापन आयोजना गुलरिया बर्दियामा रहेको थियो, त्यसको कार्यक्षेत्र पनि यस आयोजनामा मिसाएर अथवा गाभिएर हाल चाहिँ यस आयोजनाले मुख्यतः बर्दिया जिल्ला भएर बग्ने चारवटा नदी व्यवस्थापनको काम गर्छ, कर्णाली, बबै, भादा र औरै। र त्यो बाहेक चाहिँ बाँके र बर्दिया जिल्लामा रहेका अन्य सहायक नदीहरूको व्यवस्थापनको काम पनि यस आयोजनाले गर्दै आइरहेको छ। अब यो आयोजनाले जतिखेर यो ठाउँमा राजापुर टापुमा एकदमै नदी कटान र डुबानको जोखिम थियो, त्यो बेलामा आयोजना कार्यालय स्थापना भएर तत्कालमा रिलिफको काम गर्यो। तत्कालमा के चाहिँ निर्माण गर्नुपर्ने छ त्यसको स्थलगत अनुगमन र यहाँको सुपर्यवेक्षण अनि यहाँको सर्वेक्षण गरेर त्यो कामहरू यहाँ आयोजनाले सुरु गर्यो भनेदेखि यो आयोजनालाई कम्प्लिसन गर्ने चरणमा अब थायी संरचना के के बनाउनु पर्छ भन्ने किसिमले चाहिँ विस्तृत परियोजना प्रतिवेदन तयार भयो र यो डिपिआर रिपोर्ट चाहिँ 2076 सालमा स्वीकृत भइसकेपछि यो चाहिँ संस्थागत रूपमा यो आयोजना चाहिँ सुरु भएको छ र 76 सालपछि चाहिँ हामी डिपिआर बमोजिम काम गर्दै आइरहेका छौँ र डिपिआर बमोजिम कुरा गर्नुपर्दा अहिले थोरै 12% मात्र प्रगति भएको छ।
यो हो राजापुर नगरपालिका वडा नम्बर 10 स्थित नेपालकै लामो कोठियाघाट पुल आसपासको क्षेत्र। यहाँ करिब 1500 मिटर तटबन्ध निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यस संरचनाले नदीको कटान नियन्त्रण गर्दै आसपासका बस्ती र खेतीयोग्य जमिनको संरक्षण गर्ने अपेक्षा गरिएको छ।
कोठियाघाटको कुरा गर्नुपर्दा विशेष गरी गेरुवा भङ्गालो, गेरुवा भङ्गालोमा पछिल्लो चरणमा पानीको बहाव एकदमै कम रहेको छ। नदीको पानीको बहाव सम्पूर्ण अलमोस्ट धेरै बहाव चाहिँ कर्णाली नदी पश्चिम भङ्गालोमा गएको अवस्थामा गेरुवा नदीको हकमा हामीले थोरै मात्र काम गरिरहेका छौँ। विशेष गरी पूर्वाधार जोखिमको हिसाबले र बजार कटानबाट बचाउनको हिसाबले हामीले चाहिँ राजापुर 10 कोठियाघाट क्षेत्रलाई अहिले हामीले काम गरिरहेका छौँ। त्यहाँ पनि दुईवटा प्याकेजमा काम भइरहेको छ। दुईवटा प्याकेज मार्फत हामीले त्यहाँ पनि करिब करिब 1500 मिटर तटबन्ध निर्माण गरिरहेका छौँ। त्यो मध्ये कोठियाघाट नेपालकै सबैभन्दा लामो मोटरेबल आरसिसी ब्रिज भएको ठाउँमा चाहिँ हामीले अलमोस्ट काम सम्पन्न गरिसकेका छौँ भने त्योभन्दा माथिको काम चाहिँ हामी सम्पन्न हुने चरणमा रहेको छ।
यो 1000 मिटर हो सर, 1000 मिटर हो, 10.5 मिटर यो स्लोप हालिरहेछौँ। ल यो वर्ष लास्ट हो हाम्रो काम हुन। लेन्चिङ हाम्रो जालीको लेन्चिङ चाहिँ 6 मिटर, बोल्डर 6 मिटर, स्लोप चाहिँ 10.5 मिटर, अनि आरपिएम चाहिँ हाम्रो यो भर्टिकल चाहिँ 180 गरेर अब फिनिस हुन लाग्छ।
कहिलेसम्म सक्नुहुन्छ त?
यो हाम्रो आज लास्ट, आजसम्म सकिहाल्छौँ। दुईवटा हल्का छ, अब धेरै त छैन, अलिकति 50 मिटर चाहिँ आरपिएम भर्नुपर्ने लागेछ, आज बेलुका सकिन्छ।
तपाईँलाई काम गर्दाखेरि यो चाहिँ सामग्रीको कुरा छ नि, ढुङ्गा चाहियो होइन, यो नदीजन्य पदार्थ चाहियो, जाली चाहियो होइन, इन्धनको मूल्य बढाएको थियो, त्यसले के असर गर्यो गरेन?
हजुर, हजुर, असर त गरिहाल्यो नि सर। अब पहिला घटेको रेटमा ठेका खोलेको, बढेको रेटमा काम गर्नु पर्यो। त्यसैले विरोध त कति भयो कति भयो, बिचमा गयो जहाँ पनि हाम्रै नम्बरी जग्गा भनेर आउँछन् सबैजना। ठेका खोल्दा अरूले बोक्दा केही बोल्दैनन् गाउँलेहरू, अब हामीलाई काम गर्दा आफ्नै ठाउँमा बनाउँदाखेरि पनि यहाँ विरोध गर्न आउँछन्। विरोधको बावजुद पनि काम सकिरहेछ।
त्यस्तै यो हो राजापुर नगरपालिका वडा नम्बर 4 को दलैघाट। अत्यन्त संवेदनशील मानिएको यस क्षेत्रमा गत वर्ष कर्णाली नदी गाउँ पस्ने खतरा बढेपछि स्थानीयवासी आफै श्रमदानमा उत्रिएका थिए। स्थानीय स्रोत साधन प्रयोग गर्दै उनीहरूले नदीलाई गाउँ पस्नबाट रोके। त्यसपछि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरले यस क्षेत्रमा थायी तटबन्ध निर्माण सम्पन्न गरेको छ।
कर्णाली नदीको विशेष गरी हामीले कर्णाली नदीको बायाँ किनारा जुन चाहिँ यो पश्चिम भङ्गालो भनेर हामी चिन्छौँ, पश्चिम भङ्गालोको बायाँ किनारमा हामीले गेरुवा गाउँपालिका र राजापुर नगरपालिका दुवै ठाउँको उच्च जोखिमयुक्त ठाउँहरूमा नदी व्यवस्थापन काम गरिरहेका छौँ। यस गएको मनसुनमा जहाँ नदीले कटान गरेको थियो त्यो ठाउँमा चाहिँ तत्कालीन समयमा इमर्जेन्सी फ्लड फाइटिङको लागि चाहिँ हाम्रो स्थानीय जनसमुदायहरू मिलेर बेगारी प्रथा मार्फत उहाँहरूले जैविक तटबन्ध निर्माण गर्नुभएको थियो। त्यो ठाउँमा चाहिँ हामीले अहिले बहुवर्षीय स्रोत सहमति प्राप्त गरेर ठेक्का लगाएर त्यो ठाउँमा अहिले हामीले थायी संरचना निर्माण गरिसकेका छौँ, जुन चाहिँ राजापुर नगरपालिका वडा नम्बर 4 दलाईघाटमा पर्छ।
बाढी त आउँछ, पोहोर साल धेरै कटान गर्यो यो। उहाँसँग चाहिँ उहाँ चाहिँ कटान गर्यो, त्यो बनायो, अब राम्रो छ।
तपाईँहरू आएर श्रमदान पनि गर्नुहुन्थ्यो नि यहाँ बाढी?
हामी त सब गर्छौँ त, हामी वर्करहरू आउँछन्, सदस्यहरू आउँछन्, सबै आउँछन्। अब त्यहाँ 6-7 घर त्यो जङ्गलको भित्र छ, सुकुम्बासी बसेको, त्यहाँ पनि आएर त्यो मद्दत गरेको हो।
अब अहिले यो कार्यालयले यो तटबन्ध बनाएको छ, कस्तो छ यो, राम्रो छ छैन?
यो सायद हजुरको राम्रै छ, राम्रै छ, खराब भन्दैन, राम्रो बनाएछन्।
अब के बाढीबाट रोकिन्छ त?
रोकिन्छ।
राजापुर बजार डुबानको जोखिममा पर्ने अर्को संवेदनशील क्षेत्र हो टेडिया। यहाँ पनि तटबन्ध निर्माण अन्तिम चरणमा पुगेको छ। यसले बजार क्षेत्रलाई बाढीको जोखिमबाट जोगाउने विश्वास गरिएको छ।
अर्को जोखिमयुक्त ठाउँ राजापुर नगरपालिका वडा नम्बर 3 टेडियामा पनि हामीले निर्माण सम्पन्न गरिसकेका छौँ र यो दुईटा वडालाई जोड्ने, यो दुईटा वडाको सीमा क्षेत्रमा पनि अहिले हामीले दुईटै वडालाई जोड्ने भनेर त्यहाँ पनि खरिद प्रक्रिया सुरु गरेर काम भइरहेको छ। त्यो काम पनि सायद अलमोस्ट यो चालु आबमा सम्पन्न होला, भएन भने पनि आउँदो आबमा दुईटै वडालाई जोडेर त्यो ठाउँमा पनि नदी व्यवस्थापन काम सम्पन्न हुनेछ।
गेरुवा गाउँपालिका वडा नम्बर 2 स्थित बनघुस्रा क्षेत्रमा दुईवटा प्याकेज मार्फत करिब 1 किलोमिटर तटबन्ध निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ।
अहिले यो हाम्रो अन्तिम चरणमा छ भन्नु पर्यो। अब माथिको स्लोपहरू मेन्टेन गर्ने र स्लोपहरू मिलाउने मात्रै काम छ। जाली काम लगभग भ्याइयो, आज लास्टै हो जालीको काम भनेको फिनिसिङ गर्ने काम। अब यो 15 मिटर चाहिँ लन्चिङको तल, लन्चिङ भनेको खोलाको बेड भयो, खोलाको रिभर बेड बराबर छ यसको। अनि अब बिग त्योभन्दा अगाडि बिग बोल्डर पनि छ हाम्रो, बिग बोल्डरको क्वान्टिटी धेरै थिएन। अब स्लोप पनि 15 मिटर हाराहारी छ। त्यसपछि गएर अब यो हाम्रो काम भनेको लगभग लगभग यही 25 गतेसम्म म्याद हो।
हाम्रो अलिकति ढिलो के कारणले भयो भने निकुञ्जबाट स्वीकृति, यो निकुञ्ज एरिया मध्यवर्ती क्षेत्र पर्दो रहेछ, निकुञ्जले स्वीकृति दिनलाई अलिक ढिलो भयो। यो फागुनबाट दिएको भएर अलिकति ढिलो भयो। 1-2 महिना अगाडि नै काम पाएको भए हामीले 1-2 महिना अगाडि नै समयभन्दा पहिले नै भ्याउँथ्यौँ।
त्यसै गरी गेरुवा गाउँपालिका वडा नम्बर 2 बनघुसरामा हामीले दुईवटा प्याकेज मार्फत करिब करिब 1500 मिटर काम त्यहाँ पनि गरिरहेका छौँ। त्यहाँ पनि दुईवटा प्याकेजमा दुईटै प्याकेज सम्पन्न उन्मुख रहेको छ।
आर्थिक वर्ष 2082-83 देखि कर्णाली नदी व्यवस्थापन आयोजना सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाका रूपमा रूपान्तरण गरिएको छ। यससँगै गुलरिया स्थित बबई भादा औराही नदी व्यवस्थापनको जिम्मेवारी समेत यस आयोजनालाई दिइएको छ। कार्यक्षेत्र विस्तारसँगै बाँके र बर्दिया हुँदै बग्ने नदीहरूको व्यवस्थापन पनि यही कार्यालयको जिम्मेवारीमा आएको छ। गुलरिया नगरपालिका वडा नम्बर 5 को बालापुर क्षेत्र बबई नदीको उच्च जोखिमयुक्त क्षेत्र हो। यस आर्थिक वर्षमा आयोजनाले दुईवटा प्याकेज मार्फत करिब 1 किलोमिटर तटबन्ध निर्माण सम्पन्न गरेको छ।
बबईको हकमा यतिखेर यो चालु आबोमा हामीसँग 3वटा ठेक्का रनिङमा थिए। 3वटा ठेक्का मध्ये हामीले दुईवटा ठेक्का यो साल सम्पन्न गरिसकेका छौँ। एउटा ठेक्का चाहिँ अहिले निर्माणाधीन अवस्थामै रहेको छ, यो सम्पन्न उन्मुख छ भने अहिले गुलरिया नगरपालिकाको वडा नम्बर 5 मा दुईवटा प्याकेज हामीले सम्पन्न गरिसकेका छौँ। यो दुईवटा प्याकेज मार्फत हामीले करिब करिब 1500 मिटर तटबन्ध निर्माण गरिसकेका छौँ र त्योभन्दा अघिल्लो ठाउँको लागि पनि यो वर्ष हामीले फेरि बहुपक्षीय स्रोत सहमति प्राप्त गरेर नयाँ खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ। विशेष गरी यो आयोजनाले हेर्नुभन्दा अगाडि साबिकको बबई भादा औरै नदी व्यवस्थापन आयोजना जुन गुलरियामा रहेको थियो, त्यसले बबई भादा औरैको 3वटा नदीको व्यवस्थापन काम गरिरहेको थियो। बबई नदीको हकमा कुरा गर्नुपर्दा करिब डिपिआर बमोजिम 75% निर्माण सम्पन्न भइसकेको छ। डिपिआरको कुरा गर्नु त डिपिआरले विशेष गरी गुलरिया बजार बर्दिया जिल्लाको सदरमुकाम संरक्षण गर्ने उद्देश्यका साथ बबई नदीको 28 किलोमिटर दाहिने किनारा मात्रै, जसले चाहिँ गुलरियालाई प्रत्यक्ष असर गर्छ, गुलरिया नगरपालिकाको पण्डितपुर भन्ने ठाउँदेखि नेपाल भारतको सिमानासम्मै 28 किलोमिटर तटबन्ध निर्माण गरेर गुलरिया बजार जोगाउने हिसाबले बबई नदी नियन्त्रणको काम सुरु भएको हो। त्यो अनुसार यसको 75% प्रगति भइसकेको छ भने त्यस्तै गरी यसमा अर्को बबई नदीमै आएर मिसिने भादा नदी, जुन चाहिँ यो बारबर्दिया नगरपालिका ढकेलादेखि बबई नदीमा भादा नमिसेसम्मको करिब 22 किलोमिटर नदी व्यवस्थापनको काम गर्ने भनेर त्यसको पनि डिपिआर स्वीकृत भएको छ। यसमा डिपिआर बमोजिम प्रगति चाहिँ अलिक कमै छ भने औरै नदी चाहिँ जुन यो चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्गको निकुञ्ज क्षेत्रभित्र पर्ने औरै पुलबाट सुरु भएर गेरुवा नदीमा औरै मिसिने ठाउँसम्म करिब 26 किलोमिटर तटबन्ध निर्माण गर्ने उद्देश्यले औरै नदी व्यवस्थापन काम पनि भइरहेको छ।
सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरले भौतिक प्रगतिसँगै वित्तीय प्रगतिमा पनि उल्लेखनीय उपलब्धि हासिल गरेको छ। सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै आर्थिक प्रशासन शाखाले वित्तीय सुशासन र पारदर्शिता कायम गर्न प्रभावकारी रूपमा काम गरेको छ। डिजिटल प्रणाली मार्फत आर्थिक व्यवस्थापनलाई थप व्यवस्थित, उत्तरदायी र पारदर्शी बनाइएको छ।
हाम्रो चाहिँ यस सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनामा एउटा चालुतर्फ, एउटा पुँजीगतको दुईटा, नदी नियन्त्रण र जल उत्पन्न प्रकोप गरी तीन किसिमको बजेट आउँछ, होइन। अनि यसको चाहिँ वित्तीय प्रगति चालुको चाहिँ 66% अहिलेसम्म खर्च भएको छ। त्यसै गरी पुँजीगततर्फ नदी नियन्त्रणमा चाहिँ 82% खर्च भएको छ भने जल उत्पन्न प्रकोप नियन्त्रण प्रविधि परियोजनामा 68% वित्तीय प्रगति भएको छ। अब यसको अन्तिम समय अर्थात् 25 गतेसम्म चाहिँ हाम्रो चाहिँ अन्तिम भुक्तानी हुने भएकाले अझ 2-3 दिन अझै बाँकी छ, 2 दिन बाँकी छ। अब यसमा चाहिँ अझै सायद यो जुन वित्तीय प्रगति छ, यो बढ्छ। अहिले फिल्डमा चाहिँ सरहरू चाहिँ नामजाँच भइरहेको छ। अनि त्यसमा चाहिँ फिल्डमा भएको भौतिक प्रगतिको आधारमा अनि यो वित्तीय प्रगति अझ बढ्ने सम्भावना धेरै देखिन्छ। सर, हाम्रो चाहिँ विशेष गरेर चाहिँ अहिले पछिल्लो चरणमा महालेखा नियन्त्रण कार्यालयले आइपिएफएमएस मार्फत चाहिँ सम्पूर्ण रकम चाहिँ सम्बन्धित फर्मकै नाममा चाहिँ इएफटी हुने भएकाले पहिला जस्तो चाहिँ चेक राखेर जुन किसिमको चाहिँ ठेकदारहरूलाई अथवा चाहिँ अरू भुक्तानी प्रापकहरूलाई चाहिँ जुन किसिमको चाहिँ आर्थिक अनियमितता हुन्थ्यो, अर्थात् ढिलो भुक्तानी हुन्थ्यो, त्यो किसिमको चाहिँ परिपाटी चाहिँ अहिले बन्द भएको छ। र आइपिएफएमएस मार्फत चाहिँ सम्बन्धित फर्मकै नाममा भुक्तानी हुँदाखेरि अनि एउटा हामीलाई पनि जुन किसिमको भनौँ न उसको भरपाई राख्ने अनि उसका चाहिँ उसले आफ्नै नाममा भुक्तानी भएको कारणले गर्दाखेरि यो भरपाईहरू राख्नुपर्ने झन्झटहरू हट्यो भने अन्य किसिमका जुन अब ऊ आइरहनु पर्ने अनि त्यसमा चाहिँ अब उसले भुक्तानीको लागि चाहिँ चेक बुझिरहनु पर्ने झन्झट पनि धेरै हटेको छ अहिले। र धरौटी त्यसै गरी उसको चाहिँ जुन ऊ करहरू छ त्यो पनि इएफटी हुने भएकाले अहिले पछिल्लो चरणमा धेरै सहज भएको छ यो लेखाको लागि अथवा वित्तीय यो के भन्छ, आर्थिक शाखाको लागि जुन आर्थिक शाखाको लागि वित्तीय सुशासन कायम गर्न हामीलाई धेरै सहज भएको छ। पहिला चाहिँ त्यो भ्रम थियो सर, पहिला चाहिँ त्यो गर्थे होइन, जुन चेक हामीले चाहिँ चेक लिएर जुन कोले निकायमा गएर भुक्तानी बनाएर हामी चाहिँ जाँदाखेरि अनि चेक लिएर हामीले आउँथ्यौँ, त्यो चेक फेरि उसलाई बुझाउँदा धेरै समय लाग्थ्यो। यो परिपाटीले गर्दाखेरि चाहिँ पहिला चाहिँ त्यो किसिमको भ्रम थियो भने अहिले खासै त्यस्तो भ्रम चाहिँ मैले देखेको छैन। अब यदि चाहिँ उसले भुक्तानी पाउने किसिमको छ, हाकिमबाट तोक लागेको छ, त्यसै गरी सम्पूर्ण शाखामा चाहिँ काम प्रक्रिया पुरा भएको छ भने अब त्यो काम गर्न लेखाले अहिले चाहिँ खासै चाहिँ अब कुर्नु पर्दैन र त्यो ढिलो पनि हुँदैन। अहिले त हाम्रो चाहिँ उस्तै पऱ्यो भने अब यो आर्थिक वर्षपछि त अझ चेकलेसको, पेपरलेस, चेकलेस सम्पूर्ण किसिमको चाहिँ यो आइपिएमएस मार्फत हुने भएकाले अब हामी पनि कुनै निकाय धाइरहनु पर्ने समय छैन, अब हुँदैन। अब यो वर्षमा त हामी चाहिँ चेकलेस जान्थ्यौँ सर, यो के भन्छ मुह करका चेक भयो अनि उपयोगिताको चेक भनेको जस्तो टेलिकमको, खानेपानीको, विद्युतको चेकहरू हामी बुझ्न जान्थ्यौँ भने अब यसपछि चाहिँ हामी चाहिँ कुनै पनि चेक बुझ्न र अनि यो जुन भुक्तानी आदेश छ नि, यो पनि लिएर जानुपर्ने व्यवस्था हटिसक्यो, अब हट्छ अब आउने आर्थिक वर्षदेखि।
यो कर्णाली नदी केवल पानीको बहाव होइन, यो हजारौँ नागरिकको जीवन, कृषि, संस्कृति र भविष्यसँग जोडिएको आधार हो। बाढी र कटानको जोखिमलाई नियन्त्रण गर्दै सुरक्षित बस्ती, सुरक्षित खेती र दिगो विकासतर्फ अघि बढिरहेको सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरले यहाँको भविष्यप्रतिको विश्वास अझ बलियो बनाएको छ। प्रकृतिसँग सङ्घर्ष मात्र होइन, सहअस्तित्वको यात्रामा निर्माण भएका यी संरचनाहरूले आगामी पुस्तालाई सुरक्षित कर्णाली हस्तान्तरण गर्ने आधार तयार गरिरहेको छ।